हामी फेरि पनि निरन्तर रूपमा हामी उत्पत्तिको पुस्तकलाई हामी निरन्तर अघि बढाउनेछौँ है। गएको दिनमा हामीले 32 अध्यायबाट हेरेको थियौँ अनि एउटा रमाइलो अध्याय जहाँ चाहिँ हामी देख्न सक्छौँ, हो याकुब यद्यपि उसको जीवनमा धेरै हैन अगाडि हामीले परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, परमेश्वर उसँग बोल्नु भएको थियो, दर्शनहरू दिनुभएको थियो, धेरै कुराहरू उसको जीवनमा थिए। तर ती सबै कुरा भए तापनि हामी के देख्न सक्छौँ भने याकुबको चाहिँ हामी के देख्न सक्छौँ भने याकुब अझै पनि ऊ चाहिँ डराइरहेको थिएन, किनभने जीवन नै समस्याले भरपुर भएको जीवन हो। त्यो चाहिँ जीवनमा चाहिँ समस्या समस्याहरू छन्। अनि तर हामीले हेर्ने याकुबले एउटै कुरा जानेको चाहिँ परमेश्वरसँग गएर प्रार्थना गर्ने कुरा जानेको है। हामीले गर्नुपर्ने कुरा पनि त्यही हो है। हामीले परमेश्वर जब जीवनमा समस्याहरू देखाउँछौँ, जब जीवनमा समस्या होस् नहोस् है, हामीले चाहिँ के गर्न आवश्यक छ, उहाँमा प्रार्थनामा जान चाहिँ जरुरी छ प्रिय। अनि प्रार्थना भनेको चाहिँ यो चाहिँ अप्सन होइन है, गर्दा पनि हुने नगर्दा पनि हुने होइन। प्रार्थना भनेको चाहिँ के हो भने चाहिँ यो हाम्रो दैनिक जीवनमा चाहिने हामीलाई त्यतिले शक्ति प्रदान गर्नका लागि, हामीलाई जिउनलाई समर्थ गर्नका लागि चाहिँ यो गरिने कार्य हो प्रिय। बुझ्दै हुनुहुन्छ? दुईटै हतियार छन् भनेर भन्छन्। हाम्रो जीवनलाई चाहिँ अझै बलियो अनि बलियो अनि बलियो बनाउने चाहिँ दुईटा हतियार छन्। कतिवटा हतियारले चाहिँ हामीलाई चाहिँ के, हामीसँग त्यस्तो हतियार भन्दा पनि हाम्रो जीवनमा चाहिँ आत्मिक जीवनमा हुनुपर्ने कुराहरू चाहिँ के भने हामीलाई त्यो मुक्तिको टोपको कुराहरू छन् जसले हामीलाई चाहिँ मुक्तिको निश्चयता हुन्छन्, विश्वासको छाती पता छन् होइन, बुझ्नुहुन्छ, सत्यताका पेटी छन्, सुसमाचारका जुत्ता छन्। यी कुराहरूले चाहिँ हामीलाई चाहिँ सुरक्षा राख्छन्। तर हतियार हामीलाई चाहिन्छन् जहाँ चाहिँ बाहिरबाट आउने कुराहरूले चाहिँ हामी त्यससँग लड्न सक्छौँ। त्यो चाहिँ के हो? एउटा चाहिँ प्रार्थना हो प्रिय, अर्को चाहिँ परमेश्वरको वचन हो प्रिय। अनि यो चाहिँ हामी जान्दैनौँ कतिखेर आएर हाम्रो जीवनमा कसले के आक्रमण गर्छ, कहाँबाट के कुरा हाम्रो परिवारमा हुन्छ हामी जान्दैनौँ। तर हामी यो दुईटा कुरा चाहिँ गरिरहन सक्छौँ प्रिय। त्यो चाहिँ परमेश्वरसँग प्रार्थना हो अनि उहाँको वचनको पढाइ हो प्रिय। अनि यो कुरा गर्नको लागि हामी कहिल्यै नबिर्सौँ प्रिय। यहाँ याकुबले अघिल्लो यो 32 अध्यायमा हेर्दै थियो, परमेश्वरको नजिक जान्छन् अनि परमेश्वरबाट ती आवाजहरू सुन्छन्। उसँग त्यो बाइबल भन्ने कुरा त थिएन, तर उसले परमेश्वरका आवाजहरू सुन्छन् प्रिय। अहिले त हामीहरूसँग बाइबल छन् जसबाट हामी उहाँबाट सुन्दछौँ अनि हामी बलियो हुन्छौँ अनि त्यसको निम्ति हामी अघि बढ्नलाई त्यसले हामीलाई सहायता गर्ने कामहरू गर्छ है। यहाँ हेरौँ न के भन्दो रहेछन्, म पढिदिन चाहन्छु। यहाँ 32 अध्यायमा त्यस पश्चात के भयो त है, 33 अध्यायको 1 पददेखि म पढिदिन्छु। त्यस पश्चात के भयो त? जब उसले परमेश्वरबाट समर्थ पाए त्यस पश्चात के भयो त? यहाँ भन्छन्, तब याकुबले आफ्ना आँखा उठाएर हेरे अनि हेर एसाव आइरहेका थिए र तिनको साथमा 400 पुरुषहरू थिए। अनि उनले छोराछोरीहरूलाई लेआ, राहेल र दुई दासीहरूको बीचमा बाँडिदिए। अनि उनले दासीहरू र तिनीहरूका छोराछोरीहरूलाई सबैभन्दा अघि लेआ र तिनका छोराछोरीहरूलाई त्यसको पछि अनि राहेल र युसुफलाई सबैभन्दा पछाडि राखे भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भन्दछन् भने, अब याकुबले प्रार्थना त गरे, परमेश्वरबाट आशिष पनि पाए। अनि उसले भन्छ नि, पाइहालेँ मैले गर्नुपर्ने कुरा, मैले होइन परमेश्वरबाट मैले आशिष पाएँ, सुरक्षा पाएँ, उहाँले मलाई इजरायल भनेर भन्नुभएको छ। अनि चुप्प लागेर बसेको छ नि जहाँको त्यहीँ। उसलाई परमेश्वरले भन्नुभयो तिमी अगाडि बढ्नुपर्छ, ऊ जानुपर्ने चाहिँ बेथेल जानुपर्ने, ऊ यहीँ बसिरहनु पर्ने ठाउँ होइन, ऊ अघि बढ्नुपर्ने हुन्छ, उसले केही कार्य गर्नुपर्ने हुन्छ। अनि त्यसको निम्ति ऊ अगाडि जान्छन्। अब अनि उताबाट चाहिँ उसको दाजु आउँछन् जो चाहिँ उसलाई एक समय 20 वर्ष अगाडि चाहिँ मार्छु भनेको थिए, ऊ चाहिँ त्यताबाट आउँदैछन्। हो प्रिय, जब उताबाट आएको देख्छन् अनि हामी चाहिँ उता ऊ चाहिँ होइन त्यहाँबाट भाग्नुभन्दा अब परमेश्वरबाट समर्थ पाएर ऊ चाहिँ अघि बढ्छन् प्रिय। अनि ऊ अघि बढ्छन्। अब कति धेरै पटक हाम्रो जीवनमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ कुरा चाहिँ त्यो हो, जहाँ समस्या कतिचोटि हाम्रो समस्याहरू कतिवटा त्यस्ता समस्याहरू हुन्छन् जहाँ हामी चाहिँ भाग्नु, परमेश्वरले भाग भनेर भन्नुहुन्छ भने हामी भाग्ने हो है। यदि हामी अघि बढ भनेर भन्नुपर्छ भने समस्या भए तापनि हामी बढ्ने हो प्रिय। थाहा छैन परमेश्वरले के गर्न चाहनुहुन्छ। सानो एउटा कथाबाट म सुरु गर्न चाहन्छु।
यदि तपाईँले है यो चाहिँ अफ्रिकाको जङ्गलको विषयमा थोरै अध्ययन गर्नुभएको छ भने, त्यहाँ भएका सिंहहरूको विषयमा थोरै अध्ययन गर्नुभएको छ भने, सिंहहरूको विषयमा के भन्छन् भने त्यहाँ थुप्रो प्रकारका सिंह हुन्छन्। जवानको एउटा छुट्टै झुन्ड हुन्छ र बुढाहरूको छुट्टै झुन्ड हुन्छ। अनि बुढा बुढा सिंहहरूको चाहिँ जसको दाँतहरू है हुँदैनन्, अनि जसको दाँतहरू हुँदैनन् तर सिंह त सिंहै हो। अनि उनीहरू चाहिँ एकतिर बस्न लगाउँछन् अरे शिकार खेल्न जाँदाखेरि, लुकेर बस्छन् त्यहाँ। उनीहरूको काम चाहिँ खालि के गर्नु भने हाउ मात्रै भन्ने हो, गएर लखेट्न सक्दैनन्, हड्डी बुढो भइसकेको हुन्छन्, बुझ्दै हुनुहुन्छ है। अनि गएर टोक्न पनि सक्दैनन्, दाँतै छैनन् तिनीहरूको। तर अर्को समूहको सिंह चाहिँ अर्कोतिर हुन्छन् है। अनि बिचमा चाहिँ के हुन्छन्, उनीहरूको मार्नुपर्ने त्यो विभिन्न अथवा त्यहाँनिर भएका सायद त्यो भैँसीहरू होला, त्यहाँनिर गोरु होला, हरिणहरू होला होइन। अनि अर्कोतिर चाहिँ के हुन्छन्, त्यो जवान सिंहहरू एकदम दाँत पनि दह्रो छन्, कुदाउन् त्यस्तै कुद्छन्, त्यति सजिलैसँग पक्रन्छन्। अनि जब भाग्दै भाग्दै त्यो हरिण जान्छन् त्यो सिंहको नजिक, बुढो सिंहहरूको नजिक गएपछि यदि त्यो बुढो सिंहले गर्नुपर्ने काम चाहिँ हाउ मात्रै हो। यदि हाउ गरेको कुरा तर्सेपछि होइन, अगाडि देख्छन् अनि हाउ गरेर तर्सेर फेरि भाग्छन् भने मर्यो अब त्यो, किनभने पछाडि जवान सिंहहरू छन्। तर यदि अगाडि नै बढ्छन् भने त्यो हाउ गरेको त्यो बुढो सिंहहरूतिर नै बग्छन् होइन, जान्छन् भने चाहिँ उनीहरू चाहिँ बस्छन्, किनभने उनीहरूले खेदाउन सक्दैनन्, टोक्न पनि सक्दैनन् होइन। कतिपटक प्रिय हाम्रो अघि बढ्नुपर्ने कुराहरूमा हाम्रो समस्याहरू छन्, अघिहरू छन्, हामी जानुपर्छन्, अघि अघि जानुपर्छन्। परमेश्वरले जा भन्नुहुन्छ, अगाडि बढ भनेर भन्नुहुन्छ, अनि हामी भन्छौँ सक्दैन होला म, अनि डराउँछौँ होला। प्रिय परमेश्वरले भन्नुहुन्छ तर हामी जान चाहँदैनौँ भने चाहिँ हामी पछिल्लो आइरहेको त्यो शत्रुहरूले चाहिँ हामीलाई के गर्छन्, त्यसलाई हामीले गाह्रो बनाउँछन् प्रिय। तर परमेश्वरले अघि बढ भनेर भन्नुहुन्छ भने हो प्रभु हाम्रो अघि हुनुहुनेछ। अनि यहाँ हामी हेर्न सक्छौँ याकुब चाहिँ याकुबको अघि दाजु छन्, 400 जना मानिस लिएर आउँदैछन्। किन लिएर आए उल्लेख गरिएको छैनन्, थाहा छैनन्, तर उसको हृदयमा चाहिँ धेरै डरले चाहिँ उसको हृदयमा राज्य गरेको छन्। तर पनि ऊ के गर्छन्, होइन म अघि जानुपर्छ, परमेश्वरले मलाई भन्नुभएको छ म तेरो साथमा छु अनि म जानुपर्छ। अघि जान्छन् अनि अघि जान्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भन्छन् उसले के गर्छन्, आफ्नो कमारीका छोराछोरीहरूलाई अघि राख्छन्, किनभने कमारी त अलिक होइन, अलिकति त्यति साह्रो माया प्रेम नभएका होइन। त्यस पश्चात चाहिँ लेआलाई राख्छन्, अलिकता नमन पर्ने पत्नी होइन। त्यसपछि राहेललाई जो चाहिँ सबैभन्दा नजिकको हो, यो चाहिँ मन परेको मेरो पत्नीलाई चाहिँ अझै पछाडि राख्छन्, ताकि आक्रमण गरे भने पनि अगाडिको नोकर्ने होइन, कमारीहरू चाहिँ मर्दा केही फरक पर्दैन, तर यिनीहरू चाहिँ भाग्न सजिलो होस् भनेर। तर अर्को कुरा के गर्छन् हेर्नुहोस् न, हुन त त्यसरी राख्छन्, तर याकुबले अर्को कुरा के गर्छन् यहाँ भन्छन् 2 पदले, अनि उनले दासी र तिनीहरूका छोराहरूलाई सबैभन्दा अघि ल्याएर तिनका छोराछोरीलाई त्यसको पछि अनि राहेल र योसेफलाई सबैभन्दा पछाडि राखे। र 3 पदले भन्छन्, अनि उनी तिनीहरूको अघि अघि गए र आफ्ना दाजुको नजिकमा नआइपुगुन्जेल 7 पल्टसम्म भुइँमा झुकेर दण्डवत गरे भनेर भन्दछ। है तिमीहरू चाहिँ यसरी मैले राखिदिएको छु, तर म चाहिँ अघि जान्छु, 7 पटक दण्डवत गर्दै जान्छु। अनि उनीहरूले चाहिँ के गर्दैछन् यहाँ के भन्दैछन्, बुवाले चाहिँ के भन्छन् भने सुरुमा मारे भने म मरौला भनेर भने जस्तै, बुझ्दै हुनुहुन्छ, म अघि जान्छु। बुवाले गर्नुपर्ने काम चाहिँ त्यही हो प्रिय। बुवाले चाहिँ जहिले पनि के गर्छन्, जोखिम उठाउँछन् आफ्नो परिवारको लागि। उसले भन्दैन न होइन तिमीहरू अगाडि जाँदै गरे हेरौँ के गर्दो रहेछ अनि पछि म जाउँला, राम्रो गऱ्यो भने अनि म जाउँला, होइन होइन होइन। बुवाले चाहिँ के गर्छन्, म यसको निम्ति चाहिँ म जोखिम उठाउँछु, म यसको निम्ति चाहिँ म लड्छु, पहिला गऱ्यो भने मलाई गर्ला अनि त्यसपछि तिमीहरू बाँकीका छँदैछौ, सुरुमा म। ओ प्रिय, आज त्यो प्रकारको समर्थ कसरी याकुबले प्राप्त गर्यो भन्दाखेरि हामी जान्न सक्छौँ, त्यो चाहिँ परमेश्वरबाट आएको समर्थ प्रिय। औ प्रिय, तपाईँ र म चाहिँ त्यही प्रकारको परमेश्वरले हामीलाई चाहिँ समर्थ दिनुभएको होस्, त्यो प्रकारको प्रेम आफ्नो परिवारको निम्ति परमेश्वरले हामीलाई दिनुभएको होस्।
ओ समस्या आउँदा म पछि पर्ने होइन, समस्याबाट हामी भाग्ने होइन। परिवारमा समस्या आउँदा म चाहिँ मलाई होइन, मलाई के को मतलब भनेर म फर्किने होइन प्रिय। तर हामीले चाहिँ के गर्न आवश्यक छ? ती सबै समस्याहरू भएर जाँदाखेरि अब बुवा चाहिँ अघि हुनुपर्छ प्रिय। हो प्रिय, म के भन्न चाहन्छु, जतिजना यहाँ बुवाहरू हुनुहुन्छ, पुरुष हुनुहुन्छ, जतिजना बुवा हुनुभएको छैन, पछि हुनुहुनेछ, तपाईँ चाहिँ परमेश्वरमा सबैभन्दा नजिक हुनुपर्छ प्रिय। अनि जतिजना यहाँ हुनुहुन्छ होइन, होइन तपाईँ पत्नीहरू हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो श्रीमानको निम्ति प्रार्थना गर्नुपर्नेछ, प्रभु मेरो श्रीमानलाई यस्तै प्रकारका व्यक्ति बनाउनुहोस्, तपाईँमा बलियो बनाउनुहोस्, ऊ अघि जान सकेको होस्, समस्याको कुराहरूसँग जुझ्न सकेको होस् र आफ्नो परिवारलाई बचाउन सकेको होस्। ओ प्रिय, मेरो प्रार्थना त्यही हो, प्रभु मलाई त्यो प्रकारको बुवा बनाउनुहोस्। मेरो प्रार्थना त्यही हो, मलाई एउटा असल बुवा, मलाई असल पति अनि मलाई चाहिँ असल प्रभुको जन बनाउनुहोस्, ताकि मैले तपाईँको राज्यको निम्ति, मेरो परिवारको निम्ति, समूहको निम्ति र असल कुराहरू गर्न सकेको होस्। ओ प्रिय, यहाँ हामी हेर्न सक्छौँ याकुबले त्यही गर्दछन्। ऊ अघि जान्छन्, ऊ जान्दैनन् के हुनेवाला छ, तर एउटै कुरा जान्दछन्, परमेश्वर मेरो साथमा छ। अनि हामीले जान्नुपर्ने कुरा पनि त्यही हो। ओ प्रिय, अनि कतिचोटि हामीले सायद यहाँ हामीले हेर्ने हो भने चाहिँ यसको निम्ति चाहिँ ठुलो बलिदान जस्तै हामी हेर्न सक्छौँ बुवाको, है। बुवाको निम्ति यहाँ हामीले हेर्ने बलिदान जस्तै उसले सोच्छन् यो त डरलाग्दो कुरा हो, तर उसले डरलाग्दो कुरालाई डरलाग्दो तरिकाले लिएका छैन। तर उसले भन्छन्, हो म जान्दछु परमेश्वर मेरो साथमा छ। कसरी हुन सक्यो यो? रातारात भयो यस्तो कुरा? भएन। हो, धेरै वर्ष अघिदेखि उसले परमेश्वरलाई चिन्दथे प्रिय। हो, उसको जीवनमा उतार चढावहरू धेरै थिए, परमेश्वरमा भरोसा नगर्ने कुराहरू धेरै थिए, तर परमेश्वरलाई दिन प्रतिदिन उसलाई बलियो अनि बलियो अनि बलियो अनि बलियो बनाउँदै हुनुहुन्थ्यो। ओ प्रिय, तपाईँ र म पनि हुनुपर्ने कुरा त्यस्तै हो। हामी दिन प्रतिदिन प्रभुमा बलियो हुनका लागि हामीले दिन प्रतिदिन के गर्न आवश्यक छ? परमेश्वरको वचनबाट पौष्टिक कुराहरू दिनदिनै लिन जरुरी छ अनि लिन जरुरी छ अनि लिन जरुरी छ। जब हामी यो दिन प्रतिदिन लिन्छौँ अनि यसलाई चाहिँ हामीलाई बलियो बनाउँछन् प्रिय। हामी एक समय जान्दछ, हामी यो कुरा भनौँ न, कतिचोटि मानिसले भन्छन् होइन, यो कुरा चाहिँ कसरी तपाईँले जान्नुभयो भनेर कसैले प्रश्न गर्ला, प्रभुको वचन यो कसरी चाहिँ जान्नुभयो, सिक्नुभयो, कसरी तपाईँलाई थाहा छ? अनि तपाईँले भन्न सक्नुहुनेछ, ओ यो चाहिँ मैले दिन प्रतिदिन उहाँको वचनबाट सिक्दैछु। अनि एक्कासी हुँदैनन् प्रिय, एक्कासी यो कुरा गर्न सकेनन् उसले। अनि यो चाहिँ उसले दिन प्रतिदिन हो। अनि हामीले हेर्ने हो भने याकुबको जीवन हामीले हेर्दैछौँ धेरै अघिदेखि नै, अनि उसले सिकिरहेको थियो परमेश्वरबाट, जानिरहेको थियो प्रिय। तर जसले सिक्दैनन्, जसले सिक्न चाहँदैनन्, त्यसप्रति चासो राख्दैनन्, ऊ जहिले पनि कमजोर नै हुनेछन् प्रिय, अनि कमजोर नै हुनेछन्। अनि कहिले पनि अघि बढ्न सक्दैनन्, आफ्नो परिवारको रक्षाका लागि ऊ कहिले पनि अघि हुन सक्दैनन् प्रिय। अनि म के भन्न चाहन्छु, तपाईँ कस्तो प्रकारको, हामी कस्तो प्रकारको व्यक्ति हुन चाहन्छौँ? कि हामी त्यही बलवान व्यक्ति हुन चाहन्छौँ? ओ परमेश्वरमा भरोसा राख्ने, परमेश्वरमा विश्वास राख्ने, जसले चाहिँ भन्छन् हो प्रभु मेरो साथमा तपाईँ हुनुहुन्छ। अनि यो सानो उमेरमा होइन, हामी कतिजना प्राय युवा नै छौँ यहाँ, एक समय हुनेछ हामी धेरै परिपक्व हुनेछौँ। कि हामी शरीरमा मात्रै परिपक्व, उमेरमा मात्रै परिपक्व, कि हामी परमेश्वरको वचनमा पनि परिपक्व हुने हो? त्यो तपाईँ र मैले अहिले गर्ने निर्णयले चाहिँ त्यसले चाहिँ के गर्छन्, त्यो परिणाम देखाउँछन् प्रिय। अबको 10 वर्षपछि तपाईँ कस्तो प्रकारको व्यक्ति हुनुहुनेछ, परमेश्वरको वचन कति जानेको व्यक्ति हुनुहुनेछ, परमेश्वरको वचनमा कति तपाईँ भरोसा गर्ने, परमेश्वरमाथि कतिको भरोसा गर्ने व्यक्ति हुनुहुन्छ। अनि यो चाहिँ भरोसा हामीले चाहिँ जे पाइ त्यहीमा गरेको चाहिँ होइन है, फेरि यो चाहिँ सत्य परमेश्वरमा गरेको प्रिय। याकुब हेर्नुहोस् न, याकुबले जान्दथे, चिन्दथे। याकुबले भन्दछन्, ओ यदि परमेश्वर मेरो साथमा नभइदिएको भए त म त मेरो ससुराको घरबाट रित्तै हात आउने थिएँ भनेर भन्छ। म अहिले जिउँदो हुँदैन थिएँ, म फर्कन पनि सक्दिनँ थिएँ यदि परमेश्वर मेरो साथ नभइदिएको भए। आज तपाईँ र मेरो निम्ति परमेश्वर तपाईँ र मैले कसरी चिनेको छ? कसरी तपाईँले भन्नुहुन्छ अब परमेश्वर मेरो लागि को हुनुहुन्छ भनेर?
यहाँ हामी हेर्न सक्छौँ दिन प्रतिदिन उनले परमेश्वरलाई चिनेको थिए, जानेको थिए। अर्को कुरा भन्छन्, ऊ 7 पटकसम्म ढोक्दै अघि जान्छन्, ढोक्दै जान्छन्, ढोक्दै जान्छन्। के साँच्चै नै? अनि अलिकति हामीले हेर्ने हो भने चाहिँ उसले चाहिँ के भन्छ भने त्यो झुक्ने काम गरेको छन्। अनि उसले झुक भनेको थियो एसावले, छैनन् त्यो पनि। झुक्नु परमेश्वरले झुक्दै जा भनेर भनेको छ, त्यो पनि भनेको छैनन्। तर अझै पनि उसको हृदयमा चाहिँ डर छ है, यदि मैले झुक्दै गइनँ भने चाहिँ मलाई चाहिँ होइन, मलाई त मार्ला। तर याकुबले चाहिँ के भन्दैछन् भने, हेर दाइ, म आउँदैछु, तिम्रो अघि आउँदैछु, अनि तिमीलाई चाहिँ मैले दमन गर्नको लागि पनि आएको चाहिँ होइन, म चाहिँ शक्तिशाली भनेर देखाउनको लागि पनि आएको होइन, तिमीसँग लडाइँ गर्नको लागि पनि आएको होइन। अनि म चाहिँ यहाँ चाहिँ होइन, तपाईँ र मेरो बिचमा पहिला जे भए भए, तर म तपाईँको अघि झुक्दछु। मैले जसरी तपाईँलाई छल गरेँ एक समय, तर म अहिले झुक्दछु। म अहिले छल गर्नको लागि आएको होइन, तर म झुक्दछु भनेर भन्दछ। त्यस पश्चात के भयो त? म पढिदिन चाहन्छु। यहाँ 4 पदले भन्छन्, अनि एसाव उनलाई भेट्न दगुरे र उनलाई अँगालो हाले र उनको गलामा टाँसिएर उनलाई चुम्बन गरे, अनि उनीहरू दुवै रोए। तब तिनले आफ्ना आँखा उठाएर ती स्त्रीहरू, ती छोराछोरीहरूलाई देखे, अनि तिनले भने, तिमीसित भएका यिनीहरू को हुन्? अनि उनले भने, यिनीहरू परमेश्वरले अनुग्रह गरी तपाईँको दासलाई दिनुभएको छोराछोरी हुन्। तब ती दासीहरू नजिक आए, तिनीहरू र तिनीहरूका छोराछोरीहरू, अनि तिनीहरूले झुकेर दण्डवत गरे। अनि लेआ पनि आफ्ना छोराछोरीहरूसित नजिक आइन्, अनि तिनीहरूले झुकेर दण्डवत गरे। अनि त्यसपछि युसुफ र राहेल नजिक आएर झुकेर दण्डवत गरे भनेर भन्दछ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भयो त, जब झुक्दै गए, जब झुक्दै गए, दण्डवत गर्दै गए, ओ एसावले देख्दछन्, गएर अँगालो मार्छन् अरे, चुम्बन गर्छन् अरे, होइन? सोचेको थिए यो याकुबले कहिले? छैन, कहिले पनि सोचेको थिएन यस्तो हुन्छन् भनेर। मेरो दाइले मलाई यो प्रकारले अँगालो हाल्छन्, उसले त मलाई एक समय मार्न खोजिरहेको थियो, होइन? तर यस्तो प्रकारले प्रतिक्रिया देखाउँछन्। कसरी हुन गए? यहाँ लेखिएको छैन, तर हामी एउटा कुरा निश्चय गरेर बुझ्न सक्छौँ, परमेश्वरले के गर्न सक्नुहुन्छ? मानिसको हृदयमा काम गर्न सक्नुहुन्छ। ओ कसैले हामीलाई क्षमा गरिरहेको छैनन् होला, थाहा छैन प्रिय, तर परमेश्वरले चाहिँ के गर्न सक्नुहुन्छ? यदि हामी परमेश्वरमा भर पर्छौँ भने, परमेश्वरमा आशा गर्छौँ भने, परमेश्वरमा विश्वास राखेर अगाडि बढ्छौँ भने, परमेश्वरले गर भन्नेको कुराहरू गर्छौँ भने चाहिँ उहाँले हाम्रो अघि अघि उहाँले हाम्रो बाटोहरू चाहिँ सोझो तुल्याउने काम गर्नुहुन्छ। उहाँले शत्रुहरूको बिचमा पनि हाम्रो निम्ति मिलाप गर्ने काम गर्नुहुन्छ प्रिय। अनि हामी जान्दैनौँ प्रिय, हाम्रो अघि को को व्यक्ति छन् हामी जान्दैनौँ, तर हाम्रो प्रार्थना चाहिँ जहिले पनि यो भएको होस्, प्रभु तपाईँले मेरो अघि आउने जति पनि मेरो विरुद्धमा उठ्ने जति पनि मानिसहरूको बिचमा चाहिँ आज हाम्रो बिचमा चाहिँ मिलापको कामहरू गर्नुभएको होस्। उनीहरूको बिचमा, उनीहरू र मेरो बिचमा चाहिँ कुनै पनि त्यस्तो प्रकारको तितोपना नरहेको होस्, अनि उनीहरूको बिच र मेरो बिचमा चाहिँ मिलापका कामहरू हुन सकेको होस्। अब प्रिय, हामी जान्दैनौँ, कतिचोटि मानिसहरूले थाहा छ, मैले त तपाईँ र मैले तपाईँले आफू अनुभूति गर्नुभएको होला, कतिचोटि मानिसहरूले चाहिँ के भन्छन् भने हाम्रो शत्रु हुन्छन्। के कारणले गर्दा? थुप्रो कारणले हुन सक्छन्, कतिवटा यस्तो कारण पनि हुन्छन्। के कारण त्यो चाहिँ हो भने चाहिँ, त्यो कारण के हो भन्दाखेरि चाहिँ हामीले हेर्ने हो भने चाहिँ मलाई उसको अनुहार मन पर्दैन अरे। किन ऊ मन पर्दैन भने चाहिँ मलाई अनुहार मन पर्दैन उसको। अनि कतिचोटि त्यो एउटा कारण हुनसक्छ। कतिचोटि के भन्छ, मलाई उसको बोली नै मन पर्दैन, बुझ्नुहुन्छ, उसको मलाई बोली नै मन पर्दैन। कतिजना भन्ला मलाई उसको जातै मन पर्दैन। थुप्रो कारणले गर्दाखेरि चाहिँ मानिसले चाहिँ घृणा गर्ने कामहरू गर्ने गर्छन् प्रिय। तर प्रिय, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले के गर्नुभएको छ, जहिले पनि ती सम्पूर्ण कारणहरूलाई हटाएर आज मानिसहरूको हामी कोही व्यक्तिसँग हामी काम गर्छौँ भने, हाम्रो अघि आउने कोही व्यक्ति छन् भने आज हाम्रो बिचमा चाहिँ परमेश्वरले मिलापको कुरा ल्याउनु भएको होस्। सायद कतिचोटि हामीले हेर्ने हो भने प्रिय, हामी सबैजनासँग है, सबैजनासँग हामी मिलेर बस्न सक्दैनौँ। कतिचोटि हाम्रै परिवारको बिचमा हामी मिलेर बस्न सक्दैनौँ होला। तर प्रिय, यहाँ हामीले हेर्ने हो भने चाहिँ कसरी यो ऊ चाहिँ के गर्न सके, उसले चाहिँ चुम्बन गर्न सके, अँगालो हाल्न सके, मिलाप हुन सके। एउटा पहिलो कुरा चाहिँ के हामी देख्दछौँ भने चाहिँ याकुब चाहिँ ऊ झुकेका छन् प्रिय। यो याकुब त्यो 20 वर्ष अगाडिको याकुब छैनन्। अब त्यो याकुब एक समय 20 वर्ष अगाडि के थियो भने चाहिँ उसले चाहिँ अन्त तेरो ज्येष्ठ अधिकार बेच भनेर भन्थ्यो। त्यो याकुबले के गर्थ्यो भने झुक्क्याएर उसको ठाउँमा चाहिँ ऊ बसेर के गर्थे, उसले के गर्थे, आशिष प्राप्त गर्न खोज्थे। अब यो याकुब त्यो याकुब होइनन् प्रिय। 20 वर्ष पश्चात ऊ बदलिएका याकुब हुन्। अनि आज तपाईँ र मेरो जीवनमा प्रिय, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ? तपाईँ 20 वर्ष अगाडि भन्दिनँ होइन, कतिजना भर्खरै 20 वर्ष पनि पुगेको छैन, कतिजना त होइन भर्खर 20 पुग्नु भएको होला। तर यो 1 वर्ष अगाडि कस्तो व्यक्ति हुनुहुन्थ्यो, 10 वर्ष अगाडि कस्तो व्यक्ति हुनुहुन्थ्यो, के तपाईँ बदलिनु भएको छ? अनि अर्को कुरा, तपाईँ बदलिनु भएको छैन भने किन बदलिनु भएको छैन? जब प्रभु येशू परमेश्वरले, यहाँ हामीले हेर्ने हो भने जब कसैले ग्रहण गर्छ भनेको चाहिँ, येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको चाहिँ के हो भने चाहिँ येशू ख्रीष्टलाई चिन्नु हो, जान्नु हो, बुझ्नु हो। जब यहाँ याकुबले प्रभु येशूलाई चाहिँ 20 वर्ष अगाडि, परमेश्वरलाई चाहिँ 20 वर्ष अगाडि जम्का भेट गरे, अब यो 20 वर्षपछि त्यो याकुब त्यो याकुब होइनन्। अब बुझ्दै हुनुहुन्छ, ऊ बदलिएको याकुब हुन्। अब पहिला चाहिँ जस्तै त्यो भनौँ न मै सबै कुरा हुँ भन्ने याकुब होइनन् ऊ। अब ऊ त झुक्ने याकुब हुन् प्रिय। अनि उसले चाहिँ अब त्यो झुकाइको कारणले गर्दा मिलापको कुरा ल्याउने याकुब हुन् भन्ने कुरा हामी हेर्न सक्छौँ। अनि आज तपाईँ र मेरो जीवनमा यदि बदलाव भइरहेको छैनन् भने, हाम्रो जीवनमा बदलावको कुराहरू छैनन् भने त्यहाँ चाहिँ प्रश्न चिन्ह खडा हुन्छन् प्रिय। हामीमा किन बदलाव भएका छैनन् त भन्ने विषयमा परमेश्वरको वचनले के भन्छन् भने परमेश्वरको वचनले चाहिँ हामीलाई बदलाव गर्छन् प्रिय। बुझ्दै हुनुहुन्छ? बदलाव गर्छन् हाम्रो जीवनमा। यदि हाम्रो जीवनमा बदलाव भइरहेको छैन भने सायद परमेश्वरको वचन आज परमेश्वरको वचनलाई हामीले के भनिरहेको छैनौँ, हामीले राज्य गर्नु भनेर भनिरहेको छैनौँ प्रिय। यदि हामीले परमेश्वरको वचनलाई राज्य गर्न दिँदैनौँ भने चाहिँ हाम्रो जीवनमा बदलाव पनि हुँदैनन् प्रिय। अनि यदि हाम्रो जीवनमा बदलावको कुरा आउँदैनन् भने चाहिँ अर्को कुरा चाहिँ प्रिय, हामीले नै जहिले पनि दुःख भोग्ने हो प्रिय। हामी नै जहिले पनि पीडामा पर्ने हो प्रिय। घाटा चाहिँ हामी आफैलाई हो प्रिय, परमेश्वरलाई केही पनि घाटा हुँदैनन्। परमेश्वरलाई नपुज्दा उहाँ परमेश्वरबाट कम हुनुहुन्न, उहाँको शक्ति पनि घटेर जाँदैन, उहाँको महिमा कम हुँदैनन् प्रिय। र हामीहरूले चाहिँ सबै दुःख अनि पीडाहरू भोग्दै जाने जीवन हामीले जिउनु पर्ने हुन्छ। परमेश्वरको महिमाको कमी हुँदैन। परमेश्वरलाई महिमा गर्ने कामहरू है को मान्छेहरूको कमी छैनन् संसारमा। तर यदि हामी परमेश्वरको वचनद्वारा परमेश्वरमा रहेर परमेश्वरको आत्माले भरिन चाहन्छौँ र हाम्रो जीवनमा बदली भएको होस् भनेर चाहन्छौँ भने चाहिँ हाम्रै जीवनलाई परमेश्वरले के गर्नुहुन्छ, आशीर्वाद गर्नुहुन्छ प्रिय। अनि यो चाहिँ परमेश्वरलाई कुनै पनि घाटा होइन है। म कतिचोटि मानिसहरूलाई भन्छु, हेर्नुहोस् है, कतिचोटि मानिसहरूलाई भन्छु है, परमेश्वरलाई हाम्रो आवश्यकता होइन है, उहाँको महिमाको बढी बढाउ गर्नका लागि, उहाँको भजनहरू गाइनका लागि। तर हामीलाई चाहिँ परमेश्वरको आवश्यकता हो है, ताकि हामी प्रशस्त मात्रामा जिउन सकौँ भनेर। बुझ्दै हुनुहुन्छ है? यूहन्ना 10:10 भन्छ, ओ उहाँले हामीलाई जीवन दिन आउनुभयो र प्रशस्त जीवन दिन आउनुभयो। उहाँले हामीबाट माग गर्न आउनुभएको होइन है। उहाँलाई हाम्रो आत्माको खाँचो छ, नभए ओ उहाँको महिमा हुँदैन, होइन। तर हामीलाई चाहिँ उहाँको खाँचो छ प्रिय। अनि उहाँ जब हाम्रो जीवनमा जिउनुहुन्छ अनि हाम्रो जीवनमा उहाँले चाहिँ आशिषहरू खन्याउने काम गर्नुहुन्छ। अनि भन्दछन् है, मिठो है, हितोपदेशको पुस्तकले भन्छ मिठो जवाफले, भन्नुको मतलब मिठो व्यवहारले के गर्छन्, शत्रुलाई पनि उहाँले चाहिँ के गर्नुहुन्छ, मित्रमा परिवर्तन गर्न सक्नुहुन्छ प्रिय है। अनि यहाँ हामी हेर्न सक्छौँ याकुबले के गर्दछन्, ऊ झुक्ने काम गर्दछन् प्रिय। कहिले पनि नडराउनुहोस् प्रिय झुक्नका लागि है, आफैलाई नम्र बनाउनका लागि कहिले पनि नडराउनुहोस् प्रिय है। यदि तपाईँ झुक्नुहुन्छ, तपाईँ 1 फिट कम हुनुहुन्छ, हुनुहुन्न। कहिले पनि तपाईँको होइन उमेर घट्छ, घट्दैन त्यो पनि होइन। कतिजनाले भन्ला म झुक्छु, त्यो झुक्नुपर्छ, त्यो झुक्यो भने म झुक्छु, म ठुलो हो नि म त, म ऊभन्दा बलवान हो नि, मैले धेरै जानेको छु, मैले धेरै बुझेको छु, उसको धेरै गल्ती छ मेरोभन्दा। हो, मैले पनि गल्ती गरेको छु, तर त्यसले चाहिँ धेरै गल्ती गरेको छ। हो प्रिय, धेरैचोटि मानिसहरू यही कुराको कारणले गर्दा उनीहरूको बिचमा चाहिँ शान्ति आउँदैन प्रिय। यहाँ हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। हो, याकुबको पनि गल्ती छन्, अर्को कुरा एसाबको पनि गल्ती छन्। एसाबले पनि बेचेको, आफ्नो ज्येष्ठ अधिकार बेचेको होइन। अनि एसाबले पनि हामी गलत व्यक्ति स्त्रीसँग बिहा गरेको, थुप्रो गल्तीको कुराहरू छँदैछ एक अर्काप्रति होइन। तर के गरेको छन् याकुबले? झुक्ने काम गर्दछ। यदि झुक्दा शान्ति आउँछन् अरे, किन नझुक्ने होइन? यदि झुक्दा त्यहाँनिर मिलापको कुरा हुन्छ अरे, किन नझुक्ने प्रिय? अनि कतिचोटि हामीले हेर्ने, म झुकेँ भने त म दबाउँछन्, मलाई दबाब आउँछन् होइन। दबाब आउनुको कारण, दबाब आएको कारणले गर्दा मलाई चाहिँ गाह्रो हुन्छ। अनि यदि त्यो हामीले हेर्ने हो भने हामीले एक अर्काको झुकेर चाहिँ हामीले कतिचोटि के गर्नुपर्ने हुन्छ, एक अर्कालाई सेवा पुर्याउनु पर्ने हुन्छन् प्रिय। बुझ्नुहुन्छ? यदि झुक्दा सेवा हुन्छन् भने अनि उसबाट पनि कतिचोटि हामीले सेवा लिइरहेको हुन्छौँ प्रिय। अनि कतिचोटि हामीले सेवा चाहिँ मैले मात्रै सेवा गरेँ जस्तै देखिन्छन् कतिचोटि, बुझ्दै हुनुहुन्छ? कति मान्छेलाई मैले यस्तो गरेँ, मेरो उस्तो गरेँ, मैले गरेँ, तर हामी कहिले पनि विचार गर्दैन उसले चाहिँ कति कुरा गरिरहेको छन् हामीहरूको माझमा, हामीहरूको बिचमा, बुझ्दै हुनुहुन्छ? अनि जसमा चाहिँ जब हामीले चाहिँ के गर्छौँ, झुक्दै एकअर्काको सेवा गर्छौँ भने, बुझ्दै हुनुहुन्छ? झुक्दै एकअर्काको सेवा गर्छौँ भने चाहिँ के हुन्छन्, त्यहाँ शान्ति हुन्छ। तर जब यो नसोच्नुहोस् मैले बढी गरेको छु भनेर। हामीले कतिचोटि यो पनि सोच्न आवश्यक छ, ओ उसले पनि कति गरिरहेका छन्, बुझ्दै हुनुहुन्छ? यहाँ दुवैतर्फको कुराहरू हामी सोच्नुपर्ने हुन्छ है। अनि जब हामी त्यो प्रकारले विचार गर्छौँ भने त्यहाँ शान्ति आउँछ प्रिय। जसरी यहाँ याकुब र एसावको जीवनमा शान्ति आएको छ। अनि हामी हेर्न सक्छौँ सबै गए, त्यहाँ मिलापको कुराहरू भए। 8 पदमा पढिदिन चाहन्छु। तब तिनले नजिक आएर भने, यो सारा दल जो मैले भेटेँ यसमा तिम्रो उद्देश्य के हो? अनि उनले भने, मेरो प्रभुको दृष्टिमा अनुग्रह पाउनु यसको उद्देश्य हो। अनि एसावले भने, हे मेरा भाइ, मसँग प्रशस्तै छन्, तिमीसँग जे छ त्यो तिम्रै रहोस्। अनि याकुबले भने, होइन, म तपाईँलाई बिन्ती गर्दछु, मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने मेरो हातबाट मेरो सौगात ग्रहण गर्नुहोस्, किनकि यही कारणले मैले परमेश्वरको दर्शन पाए झैँ तपाईँको दर्शन पाएको छु, अनि तपाईँ मसित प्रसन्न हुनुभएको छ। म तपाईँलाई बिन्ती गर्दछु, तपाईँ कहाँ ल्याइएको मेरो आशिष ग्रहण गर्नुहोस्, किनकि परमेश्वरले मसँग अनुग्रहपूर्वक व्यवहार गर्नुभएको छ र मसँग सब थोक छन्। अनि उनले तिनलाई कर लगाए र तिनले यो ग्रहण गरे भनेर भन्छन् है। यहाँ याकुबले के दिन्छन्? याकुबले धेरै है, कति सयवटा ऊँटहरू, कति सय बाख्री, कति सय भेडा, कति सय गधाहरू, थुप्रो कुरा सौगात लिएर चाहिँ के दिन्छन्? एसावलाई दिन्छन्, मिलाप होस् भनेर है। अनि यो चाहिँ प्रायः हामीले हेर्ने हो भने चाहिँ यो उसलाई रिझाउनका लागि दिन्छन् यति धेरै कुराहरू। परमेश्वरले भन्नुभएको छ, जाउँ अगाडि, म तिम्रो साथमा छु, नदिँदा पनि हुन्थ्यो, जसरी मिलाप त हुन्थ्यो, तर दिन चाहेका छन्। ओके, ठिकै छ उसको कुरा। अर्को कुरा यहाँ के भएको छ हेर्नुहोस् न, के भन्छन् भने एसावले चाहिँ के भन्छन् भने, हे मेरो भाइ, मसँग प्रशस्त छ, मलाई चाहिँदैन भनेर भन्छ। मलाई मनपर्छ यहाँ एसावको हृदय चाहिँ हामी हेर्न सक्छौँ प्रिय। एसावले साँच्चै नै क्षमा गरेका थिए भन्ने कुरा हामी हेर्न सक्छौँ। अनि कसरी परमेश्वरले तयारी गर्नुभयो उसको हृदयलाई, कहिलेदेखि तयारी गर्नुभयो उसको क्षमाको हृदय दिनलाई, उसबाट केही कुरा प्राप्त नगर्नका लागि कहिलेदेखि त हामी जान्दैन, लेखिएको छैन। तर हामी एउटा कुरा निश्चय जान्दछौँ, परमेश्वरले यस्तो प्रकारको हृदयको कुरा चाहिँ धेरै अगाडिदेखि नै तयार गर्नुभएको थियो अनि उसप्रतिको त्यो तितोपनाहरू हटाइदिनु भएको थियो। हाम्रो प्रार्थना त्यही होस् प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ एसावले के भन्छन्, ले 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 भनेर भन्दैन। अनि अर्को कुरा यहाँ के भन्छ भने एसावले मसँग प्रशस्तै छ भनेर भन्छ, मसँग प्रशस्तै छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ परमेश्वरले के भन्छ, योभन्दा धेरै अघिल्लो अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरले याकुबलाई प्रेम गर्नुभयो तर एसावलाई घृणा गर्नुभयो। साँच्चै नै एसावले त भन्छन् उसँग प्रशस्तै छन्, धेरै कुराहरू छन्, कसरी घृणा गरेको जस्तो देखियो। याकुबप्रति परमेश्वरको ठुलो ठुलो योजना थियो। यसको मतलब एसावलाई चाहिँ आशिषै दिनुहुन्न भनेको होइन। याकुब चाहिँ विशेष प्रकारको आशिषको कुराहरूको लागि थिए भने एसावसँग चाहिँ त्यो जुन प्रकारको कुललाई चुन्नु भएको थियो, उसबाट महान काम गर्नुपर्ने कुराहरू चाहिँ जुनबाट मुक्तिदाता येशू ख्रीष्टको जन्म हुनुपर्ने थियो, त्यो कुरा चाहिँ एसावको कुलबाट थिएनन्। तर पनि परमेश्वरले चाहिँ एसावलाई चाहिँ धेरै आशिषहरू दिनुभएको थियो प्रिय। तर अर्को कुरा एसावले चाहिँ आफ्नो हृदयमा अर्को कुरा पनि के हामीले हेर्ने हो भने अर्को कुरा चाहिँ के उसको हृदयमा चाहिँ अब याकुबप्रति चाहिँ त्यो तितोपना थिएन। उसले सोचेको त सायद सबै आशिषहरूले पाउला, उसकै जीवनमा प्रशस्तताको कुरा, उसकै घर परिवारमा सबै कुरा प्रशस्त होला। या एसावले चाहिँ त्यो प्रकारको सोच उसबाट हटेका थिए, किनभने उसँग धेरै कुराहरू छन् अब। अनि अर्को कुरा प्रिय, याकुबको पक्षमा म बात गर्न चाहन्छु। याकुबसँग पनि धन सम्पत्ति थिए, एसावसँग पनि धन सम्पत्ति थिए, तर याकुबसँग चाहिँ विशेष कुरा के थियो थाहा छ? याकुबसँग विशेष कुरा चाहिँ याकुबसँग परमेश्वरको साथ थियो भन्ने कुरा हामी हेर्न सक्छौँ। बुझ्नुहुन्छ? याकुबसँग परमेश्वरको साथ थियो प्रिय। याकुबसँग परमेश्वरको प्रतिज्ञा थियो प्रिय। थुप्रो मानिसहरू कतिचोटि मान्छेले के भन्छन् थाहा छ? यहाँ काम गरे पनि हैन, क्रिस्चियन भएर काम गरे पनि खाने नै पाउँछ, अक्रिस्चियन भएर काम गरेर पनि खानै पाउँछ। हो, बराबरी नै हो। क्रिस्चियन भए पनि खान पाउँछ हैन, अक्रिस्चियन पनि खान पाउँछ। तर क्रिस्चियन र अक्रिस्चियनमा के कुरा फरक छ थाहा छ? यहाँ याकुब र एसावसँग के कुरा फरक थियो थाहा छ? हो, याकुबसँग चाहिँ परमेश्वर थियो प्रिय। याकुबसँग चाहिँ परमेश्वरको प्रतिज्ञा थियो प्रिय। याकुबसँग चाहिँ परमेश्वरको के थियो? हो, त्यो प्रतिज्ञा, जुन प्रतिज्ञा चाहिँ याकुबको पुस्तौ पुस्तौ पछि तपाईँले देख्न सक्नुहुन्छ, येशू ख्रीष्ट उनीहरू उहाँबाट जन्मनुहुन्थ्यो। याकुबबाट पछि गएर चाहिँ राजाहरू उत्पन्न भएको कुरा हामी हेर्न सक्छौँ। याकुबमा चाहिँ परमेश्वरको प्रतिज्ञा अडिएर रहेका थिए प्रिय। त्यही भएर आज तपाईँ र म चाहिँ धन्यका हौँ जसले ख्रीष्टलाई पाएका छौँ प्रिय। दुःख त सबैले गर्नुपर्छ, तर ख्रीष्टमा रहेर दुःख पाउनु अनि परमेश्वरको साथ पाउनु र उहाँको आशीर्वाद पाउनु त्यो छुट्टै आनन्दको कुरा, छुट्टै आशिषको कुरा हो प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ याकुबसँग परमेश्वरले यति कुराहरू दिनुभएका थिए प्रिय। अनि यहाँ भन्छन् याकुबलाई, ओ प्रिय, तपाईँले देख्न सक्नुहुन्छ एसावको कुल पछि गएर तपाईँले देख्नुहुन्छ, हो उसँग धेरै थिए, प्रशस्तको कुराहरू थिए, तर याकुबसँग पनि प्रशस्त थिए। अनि परमेश्वरले के गर्नुभयो? याकुबको कुललाई है निरन्तरता तपाईँले उनीहरूको विषयमा तपाईँले देख्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। ओ उसको छोराछोरी आशीर्वादी भएको, उसको अझै नातिहरू आशीर्वाद, अझै उनीहरूकोबाट महान कामहरू गर्नुभएको। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यही गर्नुभएको होस्। संसारका मान्छेहरूसँग पनि धेरै कुराहरू छन्, तर महान काम चाहिँ परमेश्वरको जनका मानिसहरूबाट हुन्छन् प्रिय। हो, यहाँ अर्को कुरा म भन्न चाहन्छु, मलाई मनपर्छ याकुबले चाहिँ, एसावले चाहिँ के भन्छन्, एउटा कुरा मलाई मन परेको कुरा चाहिँ के भन्छन् भने, मसँग प्रशस्तै छ, मलाई चाहिएन यो कुराहरू। याकुब एसावले भन्छन् उसँग प्रशस्त छ, यो धन सम्पत्ति मलाई तिमीले दिइरहेछ, यो भेडा बाख्राहरू मलाई प्रदान गरिरहेछ, मसँग प्रशस्त छ, मलाई चाहिएन भनेर भन्छन्। आज तपाईँ र म के भन्छौँ प्रिय? यदि कसैले हामीलाई चाहिँ प्रदान गर्न चाहन्छ, हामीसँग छन् अनि अझै दिन चाहन्छ भने के भन्नुहुन्छ? ठिकै छ, म राख्छु भनेर भन्नुहुन्छ, म अझै राख्छु, मलाई अझै चाहियो, ए हुन्छ। एसावलाई केही उसको लालसा छैन जस्तै देखिन्छन् प्रिय। उसको धन सम्पत्तिप्रति, उसको गाई गोरुप्रति, उसको भेडा बाख्राप्रति केही लालसा, अनि ऊ चाहिँ आफैमा सन्तुष्ट भएको हामी हेर्न सक्छौँ प्रिय। थुप्रो मान्छेहरू सन्तुष्ट हुँदैन, अझै पैसा कमाउँ अझै कमाउँ होइन, मसँग एउटा साइकल भयो, दुईवटा साइकल होस्, अब तिनवटा साइकल होइन, मसँग एउटा गाडी बाइक होस्, अर्को बाइक पनि, अनि अर्को अर्को पनि होइन, विभिन्न मन परी होइन मैले कुदाउन सकौँ, एउटा गाडी अर्को एउटा घर, मलाई धेरै हो, मलाई धेरै होस्, तर कहिले पनि उसको हृदय चाहिँ भरिँदैनन् प्रिय। एसावको हृदय चाहिँ यहाँ मलाई एउटा कुरो चाहिँ मन परेको कुरा चाहिँ त्यो, उसले भन्छ मसँग प्रशस्त छ, मलाई चाहिएन यो कुराहरू, तिम्रो मेरो मिलाप भयो, तेरो अनुहार हेर्नु पाएँ, मलाई ढुके भयो, अब सिद्धियो है। ओ प्रिय, तपाईँ र मलाई पनि परमेश्वरले त्यही सन्तुष्टता दिनुभएको होस् प्रिय। है, रुपैयाँ पैसाको लागि मरिमेट्ने होइन, बुझ्दै हुनुहुन्छ? तर परमेश्वरको कुराहरूको लागि मरिमेट्ने व्यक्ति बनाउनु भएको छ। परमेश्वरसँग बस्ने जीवन हामीलाई दिनुभएको छ। जस्तो सुकै कुरा होस् ताकि म परमेश्वरसँग चाहिँ समय बिताउने जीवन दिनुभएको छ। उहाँसँग प्रार्थनामा बस्ने, उहाँको वचनलाई अध्ययन गर्ने त्यो प्रकारको जीवन परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हामी सन्तुष्ट रहन सकौँ। मलाई कुनै कुराको फिक्री छैन, एउटै कुराको मलाई फिक्री छ, म कहिल्यै परमेश्वरसँग बस्न पाऊँ भनेर हामी जहिले पनि भन्न सकौँ। बुझ्दै हुनुहुन्छ है? याकूब एसावको एउटा असल कुरा यहाँ हेर्न सक्छौँ। उसले भन्छ मसँग प्रशस्त छ, मलाई चाहिएन है। तर याकूबले के गर्छन्? कर गर्छन् र लिऊ भन्छ, लिऊ भन्छ है। त्यति बेलाको समयमा चाहिँ कसैको उपहार लिनु भनेको चाहिँ यो चाहिँ के हो भने चाहिँ स्वीकार गर्नु हो एकअर्कालाई। अनि अर्को कुरा, मित्रले मित्रलाई मात्रै के गर्छन्? उपहार दिने कामहरू गर्छन्, शत्रुलाई दिँदैन। अनि त्यो एउटा प्रकारको संज्ञा तपाईँले देख्न सक्नुहुन्छ, उनीहरूको बिचमा मिलाप भयो भन्ने कुरा देख्न सकिन्छ है। हुन्छ, अघि बढौँ, 12 पदमा पढिदिन्छु। अनि तिनले भने, ती लौ जाउँ हिँडौँ र म तिम्रो अघि अघि हिँड्नेछु। अनि उनले तिनलाई भने, मेरा प्रभु जान्नुहुन्छ यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडा बाख्रीहरू र गाईहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछ। म तपाईँलाई बिन्ती गर्दछु, मेरा प्रभु आफ्नो दासलाई छोडेर अघि बढुन् अनि सेईरमा मेरा प्रभु कहाँ नआइपुगुन्जेल मेरो अघि भएका गाईबस्तुको हिँडाइ अनुसार र यी नानीहरूको हिँडाइ अनुसार म चाहिँ बिस्तारै बिस्तारै डोर्याएर हिँड्नेछु। अनि एसावले भने, अब मसँग भएका मानिसहरूमध्ये कसै कसैलाई तिम्रो साथमा छोडिराख्न देऊ त। अनि उनले भने, यसको खाँचो किन? मेरा प्रभुको दृष्टिमा म अनुग्रह पाऊँ। अनि त्यही दिन एसाव आफ्नो बाटोमा सेईरतिर फर्के अनि याकूब यात्रा गर्दै सुक्कोत गए र आफ्नो निम्ति एउटा घर बनाए र आफ्ना गाईबस्तुको निम्ति छाप्राहरू हाले। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भयो, अब अगाडि बढाउनु त ल, तिम्रो र मेरो मिलाप भयो भनेर भन्छन् याकूब र एसावले। अनि याकूबले भन्छन्, तपाईँ अघि जानुहोस्, म पछि आउनेछु। याकूब अझै पनि उसको हृदयमा के छन् भने, म त्यो ठाउँ फर्केर जान्न, किनभने यहाँ एसाव छ, एसावसँग मलाई अझै पनि डर छ, थाहा छैन उसले मलाई के गर्छन्, म अगाडि बढ्नु हुँदैन, तर मेरो दाइले चाहिँ पठाइदिनुहोस् बरु, म जाँदिनँ उहाँसँग चाहिँ, मिलाप भयो, मलाई अब डर छैन, अब के गर्ने त म? सबै अनि उसले भन्छ मान्छे छोडिदिउँ, होइन मलाई पर्दैन, मान्छे छोड्नु पनि पर्दैन, हामी आउँछ पछाडि, तपाईँ जानुहोस् भनेर भन्छ। सबै कुरा सबैतिरबाट शान्ति नै शान्ति छन् प्रिय याकूबलाई। अब एक समय ससुरादेखि डर थियो, ससुरासँग पनि के भने उनीहरूले मिलापको करार बाँधे। अब फेरि यहाँ पनि हामी हेर्न सक्छौँ, एसावसँग डर थियो, एसावसँग पनि अब मिलाप भएको छ, सबै कुरा ठिक छन्। अब तर पनि ऊ चाहिँ अब अघि बढ्न चाहिँ चाहेका छन्, वरपर सबैतिर हेर्छन्, शान्ति नै शान्ति छन्। के भयो शान्ति र शान्ति भएपछि उसले के रोजेका छन्? एउटा ठाउँ रोजेका छन्। अनि यो ठाउँ चाहिँ सुक्कोत भन्ने ठाउँ रोजेका छन्। त्यहीँ बसेर उसले छाप्रा बनाए, घर बनाए, जग्गा किने भनेर भन्छन्। परमेश्वरले साँच्चै नै प्रतिज्ञा गर्नुभएको ठाउँ त्यही हो? उसलाई जा भनेर भन्नुभएको ठाउँ त्यो हो? होइन, बेथेलमा जाऊ भनेर भन्दछन्। यहाँ गएको छैनन्, ऊ चाहिँ सुक्कोततिर गएका छन् होइन। उसको दाइ चाहिँ ओह्रालो ओह्रालो गएका छन्, ऊ चाहिँ उकालो उकालोतिर गएका छन्, माथिबाट यसरी आएर यस्तो गएर अनि उकालोतिर गएका छन्, ऊ चाहिँ यता ओह्रालोतिर गएका छन्। म त्यता जान्न, म यता जान्छु। परमेश्वरले चाहिँ ऊ त्यतैतिर जा भनेर भनिरहेछ। यसपछिको अध्याय चाहिँ एउटा समस्याको अध्याय छ प्रिय। म त्यो आज अध्याय हेर्दिनँ। जब परमेश्वरले तपाईँलाई जहाँ जानु भनेर भन्नुहुन्छ, उहाँले शान्ति दिँदै हुनुहुन्छ, मिलापको कुरा दिनुहुन्छ अनि अघि बढ्नु भनेर भन्नुहुन्छ, अनि फेरि पनि आफ्नो विचारमा हामी जिद्दी भएर नबसौँ प्रिय, आफ्नो बाठोपन नदेखाउँ प्रिय। म जान्ने छु मैले के गर्नुपर्छ, म जान्दछु, सबै कुरा ठिक छ, अब चाहिँ मैले किन चाहियो परमेश्वर? होइन प्रिय। यति बेला त उसले के भन्नुपर्ने त, प्रभु मैले के गर्नुपर्छ अब चाहिँ? धन्यवाद तपाईँले मेरो दाईसँग मिलाप गराउनु भयो, मेरो दाईले मलाई केही हानि पुर्याएन, अब मैले के गर्ने? सबै शान्ति दिनुभएको छ, म अघि बढाउँ प्रभु, म अघि बढ्नुपर्छ, मलाई बढाउनुहोस्, मलाई अगुवाई गर्नुहोस्। तर उसले के गर्छन् यहाँ सुक्कोत भन्ने ठाउँमा यहाँ बसोबास गर्छन् प्रिय।
यही ठाउँमा उसको छोरीको बलात्कार भएको छ प्रिय। बुझ्दै हुनुहुन्छ? अन्य जातिहरूसँग मिसिएका छन् उसको छोरी, उसको छोरी बलात्कृत भएका छन्। उसको छोराहरूले त्यहाँ सेकेमका सबै पुरुषहरूलाई मारेका छन्, हत्यारा जस्तो देखा परेका छन्। हो प्रिय, जब हामी गलत स्थानमा हुन्छौँ नि, गलत काम गर्छौँ प्रिय। जब हामी परमेश्वरबाट अगुवाई माग्दैनौँ नि, जब सबै कुरा ठिक जस्तो लाग्छ नि होइन प्रिय, शत्रुहरू जहिले चलाक। अनि प्रिय हाम्रो हेर्ने हो भने संसार नै समस्याले, संसारको समस्याले चाहिँ हामीलाई जकड्न थाल्छन्, फेरि अर्को नयाँ समस्याहरू आउँछन् प्रिय। र त्यसको निम्ति हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रभुको अगुवाईमा जहिले हिँड्नुपर्ने हो। हाम्रो जीवनमा दुःख आओस् नआओस्, प्रार्थना वचनमा समय बिताउँ प्रिय। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा दुःख आओस् नआओस्, एक अर्काको लागि प्रार्थना गरिरहँ, प्रभु तपाईँको आशिष हामीलाई चाहिएको छ भन्ने हो, तपाईँको अगुवाई हामीलाई चाहिएको हो भन्दछन् बाइबलले भन्दछन् है। एउटा खण्ड म पढ्न चाहन्छु, म भन्छु त्यसको विषयमा है। यदि कोही, याकुबको पुस्तकले भन्छन्, यदि कोही ऊ चाहिँ खुसी छन् भने उसले भजन गाओस् भनेर भन्छ। अनि यदि कसैलाई दुःखहरू छन् भने चाहिँ उसले प्रार्थना गरोस् भनेर भन्छन्। यदि उसको खुसी छ भने मात्रै भजन गाओस् भनेको मात्र होइन, दुःखी छ भने पनि गाओस्। खुसी भए मात्र होइन, तर दुःखीमा पनि। अनि कोही यदि उसले दुःख परेको छ भने उसले प्रार्थना गर्छ। अनि यसको मतलब सुखमा प्रार्थना नगर भनेको चाहिँ छैन है फेरि त्यहाँ। सुखमा पनि होस् चाहे दुःखमा होस्, हामी चाहिँ प्रार्थनामा रहिरहने व्यक्ति हुन आवश्यक छ प्रिय। उहाँसँग रहिरहने काम गर्न आवश्यक छ प्रिय। थुप्रो मानिसहरू के उनीहरूले प्रायः जसो मानिसहरूले चाहिँ के गर्छन् भने पुकार गर्नको लागि दुःख आउँछन् अनि मात्रै परमेश्वरलाई सम्झन्छ, प्रभु प्रभु होइन होइन। कतिचोटि हामीले हेर्ने हो भने यही कोरोनाको टाइमको विषयमा कुरा गर्छु थोरै कुरा, बुझ्दै हुनुहुन्छ? अमेरिकाको मेरो साथीको चर्चको विषयमा कुरा गर्छु। लकडाउन भयो होइन, लकडाउन भयो अनि लकडाउन हुनुभन्दा केही समय अगाडि कोरोना फैलिरहेको थियो। यहाँ मान्छे मऱ्यो, त्यहाँ मान्छे मऱ्यो, कोरोनाको कारणले यो मऱ्यो, त्यो मान्छे मऱ्यो, कतिवटा चर्चहरू बन्द गर्न थाले होइन। अनि थुप्रो मान्छेहरू चाहिँ के भन्थ्यो, अब त यो त अन्तको दिन आएछ, अब चाहिँ होइन, अझ मैले अब यो त समस्या आयो त, अब हेर्नु न, म पनि मर्नुलाई बरु मर्नुभन्दा अगाडि चाहिँ प्रभुको वचन राम्रोसँग सुन्ने हो, बलियो हुने हो, अनि त्यसपछि गएर चाहिँ अनि चर्च आउन थाले, चर्चमा भरिन थाले, मान्छेहरू देखा पर्न थाले हेर्ने। हो प्रिय, हामीलाई कुनै पनि वरपरको वातावरणले के नगरेको होस्, प्रभाव नपारेको होस् प्रिय। वरपरको वातावरणले हाम्रो जीवनलाई हामीले गरिरहनु पर्ने कुराहरूलाई हामीलाई प्रभाव नपारेको होस्। हामीले गरिरहनु पर्ने कुरा चाहिँ परमेश्वरमा रहिरहनु पर्ने कुरा हो प्रिय। बुझ्दै हुनुहुन्छ? परमेश्वर आशा गरिरहने पर्ने, उहाँसँग सङ्गत गरिरहने हामीलाई प्रभाव नपारेको होस् प्रिय। हो, कतिचोटि गाह्रो पर्ला चर्च आउनका लागि, ठिकै छ, तर परमेश्वरको वचन पढ्ने कुरा घरमै बसेर प्रार्थना गर्ने कुरा परमेश्वरमा रहेर त्यो काम चाहिँ कहिले पनि नछुट्छ प्रिय। अब यहाँ हामी हेर्न सक्छौँ याकुबले सिक्न पाएनन् प्रिय यो कुरा, तर हामीले सिक्न पाएका छौँ। जब हामी गलत स्थानमा हुन्छौँ, हो समस्या चाहिँ त्यसमा हुन्छन् प्रिय। जब हामी अनि प्रिय समस्या जहिले पनि एकपछि अर्को गरेर हामीलाई चाहिँ के गर्छन्, पछ्याइरहेका हुन्छन् प्रिय। पुराना समस्या थिए मानिससँग, तर अब यहाँ हामी हेर्न सक्छौँ पुराना समस्या आफ्नै मानिसहरूसँग थिए, अब यहाँ हामी हेर्न सक्छौँ नयाँ समस्या अरू जुन नचिनेका मानिसहरूबाट समस्या आउन लागेका छन् याकुबको जीवनमा प्रिय। हो प्रिय, हामी जान्दैनौँ। त्यही भएको कारणले गर्दा प्रभु येशूले भन्नुहुन्छ, जागा रहो, प्रार्थनामा लागिरह प्रिय। अनि हाम्रो काम पनि त्यही हो, जागा रहौँ, प्रार्थनामा लागिरहौँ प्रिय। धेरैचोटि प्रिय अनि हामी परिपक्व विश्वासी जस्तै हामी जागा रहौँ प्रिय। परिपक्व विश्वासी जागा रहन्छ हैन। परिपक्व मान्छेहरू चाहिँ दिनभरि रातभरि सुत्दैनन्, तर सानो बालबालिका सुत्छन् हैन, 16 घन्टा सुत्छन् हैन। हैन, हाम्रो ट्विङ्कल कति घन्टा सुत्छ? 16 घन्टा सुत्छ होला।
होइन, सानो नानी होइन 16 घन्टा सुत्छन्। हामी इसाईहरू आत्मामा लामो सुत्नु हुँदैन, बालक जस्तै है, बालिका जस्तै। हामी इसाईहरू परिपक्व इसाई जस्तै हुनको लागि चाहिँ हामी चाहिँ जागाइरहन पर्छ प्रिय हो, जागाइरहनुपर्छ। प्रभु येशूले भन्नुहुन्छ जागा रह त्यही भएर, ताकि अनि यो पाठहरूले चाहिँ हामीलाई के देखाउँछन् है, हामी कुन स्थानमा छौँ, प्रभुले भन्नुभएको स्थानमा छौँ कि हामीले आफूले रोजेको स्थानमा छौँ। याकुबले चुनेको स्थान चाहिँ हो, रमाइलो थियो ठाउँ। ओ म त ढुक्क छु, अब एसाव पनि छैन, ससुरा लाबान पनि छैन, राम्रो ठाउँमा छु, म राम्रो ठाउँमा छु, मलाई समस्या पर्दैन। अनि आज तपाईँलाई प्रश्न, तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ? तपाईँले आफैलाई कस्तो ठाउँमा राख्नुभएको छ? के तपाईँले भन्नु परमेश्वरले चाहनुभएको ठाउँमा तपाईँ हुनुहुन्छ? मैले भौगोलिक ठाउँ भन्दा पनि आत्मिकी ठाउँमा प्रिय, परमेश्वरमै हुनुहुन्छ भन्ने प्रश्न, यो मलाई पनि प्रश्न। परमेश्वरकोतिर मेरो झुकाव बढी छ, मलाई पनि प्रश्न, हामी सबैलाई प्रश्न हो। यदि परमेश्वरप्रतिको झुकाव हामीसँग बढी छन् भने हाम्रो आचरणहरू चाहिँ परमेश्वरको कुराहरूतिर बढी हुन आवश्यक छ प्रिय। परमेश्वरको वचन पढाइमा, परमेश्वरसँग प्रार्थनाको समयमा, परमेश्वरसँग होइन परमेश्वरका मानिसहरूसँग सङ्गत गर्ने कुराहरूमा बढ्दैछौँ प्रिय, अनि बढ्दैछौँ ताकि हामीले भन्न सकौँ, प्रभु म तपाईँको ठाउँमा रहन चाहन्छु, तपाईँले इच्छा गर्नुभएको ठाउँमा रहन सक्छु, म यसमा रहन चाहन्छु, मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई बताउनुहोस्। म चुपचाप बस्न चाहदिनँ, म सबै कुरालाई हेरेर म ढुक्क रहन चाहदिनँ, तपाईँको इच्छा अनुसारको जीवन जिउन चाहन्छु। हुन्छ, प्रार्थना गरौँ। प्रभु धन्यवाद यो समयको लागि, तपाईँको वचनबाट हामीले हेर्न सक्यौँ, याकुबको एसावको जीवनबाट हामीले बुझ्न सक्यौँ। प्रभु तपाईँले गर्नुभएको त्यो कलवरी क्रुसको कारणले गर्दा मात्रै प्रभु तपाईँको वचन हेर्नका निम्ति हामीलाई डोर्याउनु भयो, हामीलाई चुन्नुभयो, बोलाउनु भयो, हामीलाई हाम्रो साथमा रहनुभयो। धन्यवाद परमेश्वर पिता, हाम्रो आँखाहरू खोलिदिनु भयो, हामीलाई बुझ्ने समझ शक्तिहरू खोलिदिनु भयो। धन्यवाद यी सबै कुराको लागि। हाम्रो परिवारलाई आशीर्वाद गर्नुहोस्, हाम्रो काम पेसालाई आशीर्वाद गर्नुहोस्, हाम्रो नानीहरूलाई आशीर्वाद गर्नुहोस्। प्रभु नेपाल देशका सबैले तपाईँलाई चिन्न सकेको होस्। हो, तपाईँमा विश्वास गरिरहने व्यक्तिहरू हामी सबैलाई बनाउनुहोस्। हामीले ल्याएका भेटी दशांशहरूमा आशीर्वाद गर्नुहोस्। तपाईँको राज्यको निम्ति खर्चनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। आउँदो दिनहरूको योजनामा आशीर्वाद गर्नुहोस्। अनि यो हाम्रो योजना होइन प्रभु, तपाईँको योजना हुन सकोस्। तपाईँ डोर्याउनुहोस् हामीलाई। हाम्रो जीवन हाम्रो आफ्नै होइन प्रभु, यो तपाईँको हो। जिउने हामी आफै होइन प्रभु, तपाईँ जिउनुहोस् हाम्रो जीवनमा, हामीलाई सहायता गर्नुहोस्। ओ प्रभु, यो दियाबलसका कति युक्तिहरूबाट हामीलाई बचाउनुहोस्। ओ हामीलाई सुरक्षा दिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ, इजरायलमा तपाईँको शान्ति आएको होस्, इजरायललाई आशीर्वाद गर्नुहोस्। तपाईँको काम अझै पनि बाँकी छ त्यो इजरायलमा गर्नको लागि। धन्यवाद हाम्रो बिन्ती सुन्नुभएकोमा। माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।